पोखरा कला साहित्यको धनी ठाउँ हो भन्न कसैले कन्जुसाइ गर्नु पर्दैन। कोभिडपछि शान्त भएको पोखराको नाट्य क्षेत्र पुनः सलबलाउन थालेको छ। अहिले पोखरामा महाकवि लक्ष्मीप्रसाद देवकोटाको खण्डकाव्य मुनामदन पोखरा थिएटरमा यति बेला नाटक मुनामदन मञ्चन भइरहेको छ।
तेरो मुख हेरेर तेरो बालै बिर्सिएको थिएँ, अब तँ पनि छोडेर जान्छस्, कसको मुख हेरेर बसौँ?
म सधैँका लागि जान लाग्या हो र आमा, 2 महिनाको कुरा हो। फेरि मुना छँदैछ नि त, किन पिर लिन्छु? मुना, आमाको राम्रो ख्याल गर्नु है।
हिँड्न लागे मदनले मुनालाई छोडी, छुट्न लाग्यो हे भरै हे भरै दुईजना मुटु गाँसिएका, एकअर्कामा नछुटिने गरी टाँसिएका।
फागुन 24 गतेसम्म पोखरा थिएटरको प्रस्तुतिमा मञ्चन भएको नाटकमा कलाको भूमिका राम्रो र सुन्दर रहेको दर्शकको भनाइ छ।
यो पुरानो संस्कृतिहरू जोगाउनुपर्छ भन्ने मलाई लाग्छ। कथाले मागेअनुसार कलाकारले पनि राम्रो भूमिका निभाउनु भएको छ, धेरै राम्रो छ। यस्तो पुरानो संस्कृतिहरूलाई अझै हामीले बढावा दिने, जस्तो अब आज म आएँ, मैले कुनै साथीहरूलाई भन्छु, अरूलाई भन्छु, अनि आउने, अनि यसलाई पनि अलि बढाउँदै लाने। अब यो पढ्दाखेरि किताबमा भावनामा डुबिन्छ, पढ्दाभन्दा हेर्दाखेरि चाहिँ बडो आनन्द लाग्ने। तर यो नाटक राम्रो छ, कलाकारहरूले पनि राम्रो निभाउनु भएको छ, आफ्नो कलाकारिता देखाउनु भएको छ। आमाको भूमिका साह्रै राम्रो लाग्यो मलाई। जीवन्त छ आमाको, अरू कलाकारको पनि राम्रै छ, त्यति उ त छैन, तर मलाई विशेष आमाको भूमिका चाहिँ राम्रो लाग्यो।
कलाकारको भूमिका र वेशभूषा र अभिनय उत्कृष्ट रहेको नाटकमा धेरैको रुचि रहेको छ। नाटकमा मुना, मदन र मदनकी आमाको अभिनयले दर्शकको विशेष ध्यान खिचेको कारण उत्कृष्ट रहेको दर्शकको भनाइ छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको खण्डकाव्य मुनामदनको नाटकमा नयाँ आयाम थपेर सुन्दर बनाएको नाटकका निर्देशक तथा कलाकार परिवर्तनले बताए।
मुनामदन आफैमा अब नेपालको हाम्रो एउटा संस्कृति जस्तो हो। मुनामदन कृति हाम्रो एउटा पहिचान हो। महाकवि देवकोटालाई महाकवि बनाउने र देवकोटाले पनि आफ्नो मृत्युको शैय्याबाट पनि उहाँले मेरा सबै कृतिहरू जलाइदिए हुन्छ मुनामदन बाहेक भन्नुभएको थियो। अब त्यस्तो गरिमा भएको कृतिलाई हामीले नाटकको रूपमा यसलाई मञ्चन गर्दैछौँ। त्यो हिसाबले पनि मुनामदन पढिराख्नु भएको कतिलाई त यसको सबै श्लोकहरू याद छ कि, र मुनामदन पढिराख्नु भएको, मुनामदनको योभन्दा अगाडि पनि कैयन अब गीति नाटकहरू पनि मञ्चन भएका छन्, फिल्म पनि बनेको छ मुनामदनमाथि। र हामीले थिएटरमा अहिले मञ्चन गर्दाखेरि चाहिँ अहिलेको समयलाई ल्याएर हेरेका छौँ मुनामदनलाई। एउटा मुनामदन जो देवकोटाले परिकल्पना गर्नुभयो र 1992देखि अहिले हामी झन्डै यो 70-80 वर्ष आसपासमा आइपुग्दाखेरि, 80-90 वर्ष नै भनौँ, 80 वर्ष आसपासमा आइपुग्दाखेरि चाहिँ मुनामदनले ल्याएको वियोग अहिलेको समाजमा पनि एउटा जोडिएर आएको छ। दोस्रो कुरा चाहिँ अब यसको प्रस्तुति शैली, मुनामदनलाई हामीले धेरै जस्तो अब लोकलयमा वा लोक परिवेशमा यसको निर्माण भइरहेको सन्दर्भमा चाहिँ यसमा विभिन्न प्रयोगहरू मैले गरेको छु। विशेष गरेर मुनामदनलाई मुनामदनको जुन हामीले दृश्यहरू निर्माण गरेका छौँ यसमा अलिकति फरक तरिकाले यसका प्रस्तुतिहरू, यसको सङ्गीतहरू देख्न पाउनुहुन्छ। तसर्थ पनि म नाटकघरमा आएर मुनामदन हेरेर यो ओजिलो कृतिमाथि हामीले जुन काम गरेका छौँ यसलाई तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि म अनुरोध गर्छु।
नाटकका निर्देशक तथा परिकल्पनाकार मुनामदनको गरिमा बचाउन चुनौती रहेको भन्दै झ्याउरे लयमा रहेको खण्डकाव्यलाई शास्त्रीय सङ्गीतको प्रयोगसहित दृश्यमा केही फरकपन दिन खोजेको परिवर्तनको भनाइ छ। नाटकमा प्रेमको कुरा मात्र नभएर यसले उठाएको रोजगारको लागि विदेश जाने सिलसिला तथा यसले ल्याएका विभिन्न उतार चढावलाई सुन्दर ढङ्गले पस्कने प्रयास नाटकमा गरिएको छ। नाटक बुधबार बाहेक हरेक साँझ 5:15 बजे र शनिबार अतिरिक्त सोको रूपमा दिउँसो 1 बजे समेत मञ्चन हुनेछ। नाटकमा परिवर्तन, गुरुङ, प्रमिला तुलाचन, रमेश तिमिल्सिना, धनकाजी श्रेष्ठ, रन्जु दाहाल, प्रकाश रेग्मी, उत्सर्ग सुवेदी, दिलबहादुर थापा, विकास फगामी मगर, विदिशा नेउपाने, विष्णु कार्की, अर्जुन शर्मा, राहुल श्रेष्ठ, विनिता बैलकोटी, प्रतीक घिमिरे, अभिषेक भूषाल, श्रीकृष्ण भण्डारी लगायतको अभिनय हेर्न पाइन्छ। बाल कलाकारमा आभिरा अधिकारी रहेकी छन्। ध्वनि तथा शब्द संयोजन तथा लय सङ्कलन मिलन गिरीले गरेका छन्। किशोर सुवेदीले रेकर्ड गरेको गीतमा बाँसुरी र टुङ्नामा आर्जव पौडेलले साथ दिएका छन्। प्रशान्ति श्रेष्ठ, समीर पुन, अभिषेक भूषाल, प्रमिला गुरुङ र रिचा सुवेदीको आवाजमा गीत सुन्न पाइन्छ। सङ्गीत देवेन्द्र ढकाल विवेकको रहेको छ। तामाङ सेलो सङ्गीत लयमा चन्द दोङ र इन्दिरा गुरुङ तथा शेर्पा गीत सङ्गीत लयमा टिना गुरुङले सघाएका हुन्। यसका अलावा विकास अधिकारी, सुसन पौडेल, अमृत परियार, अप्सरा बयलकोठी, निशान्त सुवेदी समेत नाटक युनिटमा रहेका छन्।
सिमलको भुवा जस्तै गयो मन उडी, सोच्दा सोच्दै बरातिनी दोमन पो भए, दाजुभाइ सङ्गी साथी सबै लासा गए। माया हो कि हो ठुलो धन, त्यही कुराले बनायो दोमन। माया हो कि हो ठुलो धन, त्यही कुराले बनायो दोमन।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।